पर्सी नेटवर्क हेर्न कै लागी।
अहिले ट्रेलर रिलिजको
मेकअपमा म्युजिक भिडियो देखाइदिन्थ्यो
काउन्टाउन सुरु गरौँ होला।
चरणमा छौँ।
एउटा।
नेपाली चलचित्र क्षेत्रको सर्वाधिक व्यापार गरेको र महिला निर्देशकको रूपमा डेब्यू गर्नुभएकी दिपाश्री निरौला सर्वाधिक सफल चलचित्रको निर्देशक बन्न सफल हुनुभयो चलचित्र छक्का पन्जाबाट। नेपाली गीत सङ्गीत, नेपाली कला साहित्य सबै क्षेत्रमा एउटा अविश्वसनीय सफलता हासिल गरेको चलचित्र छक्का पन्जाको सिक्वेल छक्का पन्जा 2 को ट्रेलर रिलिज हुन लागिरहेको छ र अहिले ट्रेलर रिलिजको काम
5 6 बजेर 5 मिनट गए। क्लिक 1 2।
र इतिहासमै पहिलो घटना यो सायद चलचित्रको ट्रेलर एफएमबाट रिलिज भइरहेको छ। यो संयोग पनि हो, रेडियो अडियोबाट नयाँ प्रयोग, हास्य व्यङ्ग्यको केन्द्रको रूपमा रेडियो अडियो अगाडि बढिरहेको छ र रेडियो अडियोले हास्य व्यङ्ग्यका चलचित्र, हास्य व्यङ्ग्यका कलाकारहरू, हास्य व्यङ्ग्यमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूप्रति गर्ने सम्मानको अर्को श्रृङ्खला नेपाली चलचित्र क्षेत्रको सबैभन्दा सफल चलचित्रको सिक्वेल छक्का पञ्जा 2 को ट्रेलर रिलिज गर्न पाउनु यो एउटा रेडियो अडियोको 10 वर्षको यात्राको एउटा गौरवमय उपलब्धिको रूपमा पनि हामीले हेरेका छौँ।
यो नयाँ प्रयोग हो, नयाँ प्रयोग हो। कहाँ छ? कुन चाहिँ हौ?
र अब हामी रेडियो अडियोको रिसेप्सन भित्रबाट हामी अब एक चरण बाहिर प्राङ्गणतर्फ जानेछौँ र अहिले हामी प्रोमो हेरिरहेका छौँ र जित नेपालको डाइलग चलिरहेको छ हामीले हेरिरहेको ट्रेलरमा।
आइसक्यो, आइसक्यो। ए
क्या मजाले रोक्यो त हो।
र वाइफाई धेरैवटामा चलिरहेको हुनाले गर्दाखेरि अलिकति रोकिँदै चल्दैछ।
भित्र गएर ठुलो साउन्डमा हेर्नु पर्यो यो।
उत्साह, दर्शकहरूको उत्साह यसरी बढिरहेको छ र आज दर्शकहरू चाहिँ चलचित्रका सम्बन्धित पक्ष नै हुनुहुन्छ
किरण दाई, किरण दाई हेरिरहनु भएको छ, कस्तो फिलिङ?
यो नि आयो अहिले।
र यो सत्य हो, सबैको मोबाइलमा आउँछ।
सनन्द बाबु कति राम्रो बनाएको टेलर तेरीमा टोक्ने आगो
भ्यू 309 पुगेको छ छक्का पञ्जा 2 को ट्रेलर। प्रमुख निर्माता दीपक राज गिरीको
आयो आयो भन्छ।
छक्का पन्जा टेलर
मोबाइलमा अहिलेसम्म आइपुगेको छैन, उहाँ खोजीमा हुनुहुन्छ। मोबाइलमा ट्रेलर हेर्दाको मजा उठाउन चाहिरहनु भएको छ, किनभने
यो त बाहिरबाट हेरौँ न, थाहा हुन्छ नि।
किरण दाई ए चिकन चिल्लीबाट जाउँ
संसारले हेर्ने स्थिति इन्टरनेटमा छिरिसकेपछिको स्थिति के हुन्छ भनेर उहाँ हेर्न खोजिरहनु भएको छ।
आयो तेरीमा टोक्ने हेरौँ डाइलग बोले बाबा हारी छैन त।
र किरण केसी दाई आयो आगो आयो आगो भनिरहनु भएको छ।
आफ्नै राम्रो लाग्छ भन्दा त कति सुहाएको फेरि
छक्का पञ्जा 2 को ट्रेलर दिपाश्री निरौला एकदम उत्साहका साथ हेरिरहनु भएको छ र यही बिचमा लक्ष्मी गिरी दिदीले खुट्टा उचाल्नु भएको छ, सायद लात मार्न लाग्नु भएको होला।
आफ्नो सन्तान हो नि त, सन्तान मेरो सन्तान हो नि त छक्का पन्जा दुई।
त्यही बेलामा चाहिँ भिडियो ढ्याप्प रोकिएको छ।
नमस्कार
माथिले अहिले
यो विज्ञापन दिन लाग्दाखेरि जसरी रोक्छ नि, सस्पेन्समा भिडियो पनि रोकिएको छ।
आगो आगो आगो
अगाडि हेर्दा हेर्दै लात हान र अर्का निर्माता पनि हामी बिचमा आइपुग्नु भएको छ, मेरी बासैका माग्ने बुढा, मतलब मुइयाका बुढा, मुइयाका बुढा सँगै माग्ने दाई भिडियो खिचिरहनु भएको छ। हामी रेडियो अडियोबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र हामी स्थान परिवर्तन गर्न लागिरहेका छौँ। त्यसैले यो खाली समयमा लागेको छ यहाँ अङ्कमाल गर्ने, खुसी साटासाट गर्ने। सायद तपाईँको मनमा आइरहेको होला अङ्कमाल भनेपछि केही चुम्बनको वर्षा पनि भएको हुनसक्छ भन्ने। यो चलचित्रमा वर्षा दुई तिन किसिमबाट भइरहेको छ। एउटा वर्षा राउत मात्रै होइन, चुम्बनको वर्षा पनि यसमा थपिएको छ चलचित्रमा चाहिँ। र शिव दाई रमाइलो मुडमा हुनुहुन्छ, उहाँ इन्टरभ्यू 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 भनेर विज्ञापन गरिराख्नु भएको छ। सायद उहाँ इन्टरभ्यू बेच्न लागिरहनु भएको छ जस्तो पनि देखिन्छ। र यही बिचमा हाम्रा धेरै मित्रहरू, सञ्चारकर्मी मित्रहरू युट्युब फेसबुकबाट प्रत्यक्ष प्रसारणमा जुट्न थाल्दै हुनुहुन्छ।
यता खाली, यता खाली, यता खाली। ल छक्का पन्जा 2 को ट्रेलर रिलिज।
त्योभन्दा अगाडि तयारीमा छौँ। अहिले छक्का पन्जा 2 को
चना केराउ बदाम दालमोट।
ट्रेलरको भ्यू कति पुग्यो?
640 भयो।
र अहिले 640बाट अगाडि बढिरहेको छ।
26 कमेन्ट कसलाई पठाएको?
26 कमेन्टहरू प्राप्त भएको छ र कमेन्टहरू यति छिटो समयमा कमेन्टहरू आउँदा सायद
4200।
हजुर
नहेरी पनि कमेन्ट आयो कि भन्ने तपाईँलाई लाग्न सक्छ।
छैन, पहिला सब्सक्राइब गर्नुहुन्छ अरे।
हामीले पुरा अड्की अड्की पनि पुरा ट्रेलर हेरिसकेको हुनाले गर्दाखेरि त्यो हेरिसकेर अनि त्यसमा कमेन्ट गर्न भ्याउने समय आइपुगेको छ।
बधाई छ, बधाई छ, शुभकामना।
छक्का पञ्जा 2 नेपाली चलचित्रमा एउटा सफलताको सिँढीलाई अझ अगाडि बढाउन सकोस्, छक्का पन्जाको सफलतालाई यसले अझ अगाडि बढाउन सकोस्।
चावल सुर्को
यसले एउटा राष्ट्रिय हिम्मत पनि निर्माण गरेको छ। चलचित्रको क्षेत्रमा राम्रो गरियो भने हामीले अझ सफलताहरू हासिल गर्न सकिन्छ।
ल नानी बधाई छ हामी सबैलाई।
हामी सबैभन्दा सानो होइन भन्ने कुरा पनि यहाँले प्रमाण गरेको छ। र चलचित्र छक्का पन्जा 2 को ट्रेलर यो कार्यक्रममा छक्का पन्जा
तपाईँकै सेयर गर्ने हुन्छ, सेयर गर्ने हुन्छ यो। हेरौँ है, लेखेर गरिन्छ है।
व्यक्ति व्यक्तित्वहरू अहिले आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो तनावमा पनि हुनुहुन्छ। यो प्रतीक्षा प्रक्रियाको अवधि
848, 848,
भन्ने विषयले सधैँ रहेकै हुन्छ।
800 पुगिसक्यो।
यही बिचमा हामी अलिकति कुराकानी गर्न चाहन्छौँ किरण केसी दाईसँग।
2 मिनट पनि भएको।
किरण दाई, स्वागत छ तपाईँलाई रेडियो अडियोमा प्रत्यक्ष प्रसारणमा। छक्का पन्जामा दाईले जुन छक्का पन्जा 1मा दाईको भूमिकाले पनि चलचित्रलाई उठाउन मद्दत गरेको थियो नै। दाई, एउटा हातमा दाईको चिया छ र अर्को हातमा माइक थमाएपछि अप्ठ्यारो प्रश्न सोधियो भने पनि डर हुँदैन भन्ने तपाईँले सोच्नुहुन्छ होला, तर हातमा तातो चिया छ, त्यही डरको स्रोत हुनसक्छ। दाइको यो चलचित्रमा चाहिँ पहिलेको चलचित्रभन्दा फरक छ कि त्यही नै हो? Father of Saraswati or something else?
अब होइन, अब मेरो छोरो चाहिँ अब जितो नेपाल त्यही भूमिकामा पहिले पनि त्यही हो, अहिले पनि त्यही हो।
हजुर
संवादहरू फरक छन्, लोकेसन फरक छ,
हजुर
गेटअप करिब करिब त्यही नै हो, मेरो पहिलेको गेटअपमा छ।
हजुर
र समग्रबाट मा कुरा गर्दाखेरि चाहिँ म छक्का पञ्जा 2बाट I'm happy, खुसी छु।
हजुर।
सम्पूर्ण हास्य
त्यो सुटिङबाट खुसी हुनुहुन्छ कि फाइनल एडिटिङ पछि खुसी हुनुहुन्छ?
होइन, फाइनल एडिटिङ अहिले भर्खरै हेर्नु न, अहिले भर्खरै 7 मिनट पनि भएको छैन, 900 हजार जनाले हेरिसके।
त्यो त भयो दाइ, तर छक्का पन्जाको युनिटमा काम गर्दाको अनुभव के पनि हुन्छ भन्ने सुनिन्छ भन्दाखेरि
हामीले सुटिङ गरिन, मैले बुझिसकेँ भन्नु खोजिरहेको छु। हामी कहाँ सुटिङ गरेँ? हामी त पिकनिकमा कति रमाइलो हुन्छ नि त्यो टाइपको।
यस ल पिकनिकै भयो दाइ, पिकनिकै भयो। त्यो पिकनिकमा चाहिँ क्यामेरा अगाडि राखेर रोल एक्सन भन्ने चाहिँ धेरै, तर चलचित्रमा देखाउने बेलामा चाहिँ थोरै हुन्छ अरे, बिच बिचमा सिनहरू काटिन्छ अरे, कैँची चल्छ अरे भन्ने कुराहरू पनि सुनिन्छ। के छ दाइ?
यो फिल्म बनाउने भनेको सोखको लागि बनाउने होइन, करोडौँ पैसा खर्च गरेको हुन्छ, राम्रोलाई राखिन्छ, नराम्रो फालिन्छ।
हजुर हजुर,
यो त कुनै सोखको लागि भरे सिन नराम्रो सिनलाई किन राख्नु जरुरी छ र छैन नि, दिल खुस गरेर होइन।
दिल खुस पार्नको लागि राख्ने कुरा।
कतिपय कुराहरू स्क्रिनमा स्क्रिप्टमा चाहिँ राम्रो देखेको हुन्छ, स्क्रिनमा राम्रो देखेको हुँदैन।
हजुर हजुर,
त्यस्तो नराम्रो देखेको चिजलाई त उडाइदिनुपर्छ।
पर्छ।
यसमा चाहे म उडौँ, चाहे अर्को उडौँ, चाहे अर्को उडौँ, यसमा माइन्ड गर्नुपर्ने कुरै छैन। किनकि यहाँ भरे यो सोखको लागि, प्रड्युसर बन्नको लागि, डाइरेक्टर बन्नको लागि, हिरो बनाउनको लागि फिल्म बनाएको होइन, पैसा कमाउनको लागि बनाएको हो। Only entertainment, entertainment, entertainment. त्यो पात्रले इन्टरटेनमेन्ट गरेको छ कि छैन, त्यो कथाभित्र त्यो भिजेको छ कि छैन, त्यो कुरालाई मध्यनजर राखिन्छ। त्यसले गर्दाखेरि त्यो काट्दाखेरि आश्चर्यचकित मान्नुपर्ने कुनै कुरै छैन।
तर त्यति स्क्रिप्ट लेखिसकेपछि, खर्च पनि गरेर सुटिङ गरिसकेपछि काट्न हिम्मत हुने प्रड्युसर र डाइरेक्टरहरूलाई पनि हामीले बधाई दिन सक्नुपर्छ, किनभने आफूले गरेको सृजना यो चाहिँ काटेर फ्याँकिदिन्छु भन्ने हिम्मत आउन त्यो सजिलो कुरा त होइन नि त।
एउटा कोट हाल्नुभयो तपाईँले, एउटा कोटलाई 5 मिनट जति लाग्छ होला त्यो सुट र त्यो गर्दाखेरि।
हजुर हजुर,
त्यो 5 मिटरको कोट सिधा लाउँछौँ हामी, लाउँदैनौँ नि, कति टुक्राहरू हामी काट्छौँ।
लाउँदैन। हजुर
हो त्यस्तै हो, राम्रोको लागि अझ बढी टुक्रा काटेला अथवा टाँसेला, फेरि अर्को सेतो कोटमा रातो रातो त्यो खल्ती हालेर राम्रो देखिन्छ कि।
हजुर।
आजकल प्रत्येक कोटमा चाहिँ त्यो कलर डिफ्रेन्ट कलरको हाल्छन्, कसैले छालाको हाल्छन्, कसैले कालो हाल्छन्। त्यही हो, बेटरमेन्टको लागि हो। त्यसले गर्दाखेरि यो ठुलो कुरो चाहिँ मान्दिनँ म।
धन्यवाद दाइलाई यो कुराकानी, यो संवादको लागि। हाम्रो आफ्नो कथा, आफ्नो स्टाइलको प्रेजेन्टेसन र आफूभित्र भइरहेका कुराहरूलाई नै हाम्रा चलचित्रहरूमा हेर्न पाउनु र त्यसले सफलता हासिल गर्नु आफैमा पनि खुसीको कुरा हो। अब दाइले छिमेकीलाई बोलाइदिनुको लागि म अनुरोध गर्छु।
म बोलाउनुभन्दा अगाडि एउटा सानो अत्यन्त गौरवको कुरा र अत्यन्तै हर्षितको कुराहरू भन्न चाहन्छु म।
हजुर
विगत म यो क्षेत्रमा लागेको 40 वर्ष भयो। 40 वर्षमा मैले करिब करिब यो छक्का पञ्जा 2सँग मैले अभिनय गर्दाखेरि 132वटा फिल्ममा मैले अभिनय गरिसकेको छु।
हजुर
125वटासम्म अभिनय गर्दाखेरिका मेरा रोलहरू भनेको सम्पूर्ण फिल्ममा चटनीको रोल, जोक्करको रोलको रूपमा प्रस्तुत गरेको आफूलाई महसुस भयो।
हजुर
र पछिल्लो समयमा आएर हास्य कलाकारहरूले बनाएका फिल्महरू सर्वाधिक दर्शकहरूले मन पराइदिँदैछन्, मन पराउनेछन्। किनकि हास्य कलाकारहरूले मनदेखि मनाउँछन् होइन, दर्शकहरूलाई भरपुर मनोरञ्जन दिने तरिकाले बनाउँछन् भन्ने कुराहरू विगतका इतिहासले पनि दोहोऱ्याउँछ। त्यसमा पनि छक्का पञ्जा आमा सरस्वती मुभिजको ब्यानरबाट निर्माण भएका चलचित्रहरूले झन् प्रुफै गरिसकेको छ, ह्याट्रिक मात्रै होइन फोर्टिक गर्न लागिसकेको छ। त्यस कारणले पनि हामी सम्पूर्ण कलाकारहरूले एकजुट भएर बनाएको फिल्मले दर्शकहरूलाई मन जित्न सफल छ भन्ने कुरो मैले भनिरहनु पर्दैन, यो जाँचमा पास भएर देखाइसकेको छ।
धन्यवाद दाइलाई।
म अब यस फिल्मका निर्माता, डाइरेक्टर, प्रड्युसर र चर्चित कलाकार दीपक राजगिरीलाई बोलाउन चाहन्छु।
अब यसपछि हामी प्रमुख निर्माता
दाजु धन्यवाद।
धन्यवाद भाइ।
दाइलाई स्वागत छ। रेडियो अडियोमा हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। केदार दाइलाई म साक्षी राख्न चाहन्छु र हामी सम्पूर्ण प्रत्यक्ष प्रसारणमा छौँ।
अब प्रत्यक्ष प्रसारण गर्ने सबैलाई भन्नुपर्छ, रेडियो अडियो मात्रै भन्ने पिटा खान्छ।
दाइले सुरुवातमै चलचित्र छक्का पञ्जा 2 गीतले अलिकति झड्का हान्यो दाइ,
कुनै पनि राम्रो फलाम पनि धेरैचोटि नहानिकन फलाम बन्दैन, एउटा आकार लिँदैन।
तर यसको विषय त के हो भन्दाखेरि चलचित्रमा गीत सङ्गीतको बारेमा निर्माता नै प्रष्ट नहुने अथवा निर्माता आफूले गर्न नसक्ने हुनाले नै सङ्गीतकार नियुक्त गरिन्छ।
त्यही यो चाहिँ कस्तो भयो,
सङ्गीतकारसँग जस्तो सङ्गीतकारले कुनै ठाउँबाट चोर्यो अथवा सङ्गीतकारले कसैको नक्कल गर्यो अथवा सङ्गीतकारले चाहिँ राम्रोसँग काम गरेन भन्ने कुरा त निर्मातासँग यो सिधा।
आउनु नपर्ने हो, तर मैले त्यसको नैतिक जिम्मेवारी पनि लिनुपर्छ एउटा जिम्मेवार मान्छे भएर। म यो सबै कुरो मलाई धेरै माया गरेको दर्शकले भन्ने गर्नुपर्छ।
हजुर
के भने यो दीपक राजगिरी यसको जवाबदेही हुनुपर्छ भनेर मैले त्यसलाई गालीको रूपमा भन्दा नि मैले के भने ए म एकदमै सजग हुनुपर्छ भन्ने कुराको एउटा सन्देश पनि हो। हरेक कुरालाई नेगेटिभ भन्दा नि पोजिटिभ लिएर अब मैले फ्युचरमा अब अहिले अलिकति खराब चाहिँ के आयो भने हामीले एउटा लोप भइसकेको लोक संस्कृतिहरूलाई अथवा गाउँघरको लोकगीतलाई त्यसलाई पुनर्प्रयोग गरेर युवा माझ लाने जुन अभियान छ त्यो अभियानमा चाहिँ अलिकति डर मर्दो बनाइयो।
हजुर, हुन दाइको यही कुरालाई भन्दाखेरि पनि जस्तो यही गीत जो वास्तविक स्रष्टा हुनुहुन्छ उहाँले गाउनु भएको हो भन्ने कुरा त कसैलाई पनि थाहा थिएन, मतलब धेरै मान्छेहरूलाई थाहा थिएन, अहिलेको पुस्ताको मान्छेहरूलाई।
हजुर
यो कन्ट्रोभर्सी पछाडि पनि वास्तविक स्रष्टालाई पनि सम्मान त प्राप्त भएकै छ, किन भन्दा उहाँले गाउनु भएको हो भन्ने कुरा त स्थापित भयो अहिले।
पाएको छ होइन। हामीले उहाँको नाम पनि चलचित्रमा अब ससम्मान राख्ने, त्यसपछि उहाँलाई दिनुपर्ने क्रेडिट पनि दिने, किनभने एउटा मिस्टेक चाहिँ हाम्रो भएको छ, उहाँको नाम जो मसँग नआएको कारणले छुट्यायो होइन।
हजुर हजुर
अब तर अब के भने मौकामा चोरीको यो त्यो भन्ने भयो। अब यसलाई चाहिँ मैले कसरी लिएँ भने अब ठिकै छ, यही बहानामा हाइप क्रिएट भयो भन्नु पऱ्यो। अब किनभने
म एउटा के बोल्न चाहन्छु
हजुर हजुर, केदार दाइले केही बोल्न चाहनुभयो?
ए साँझ पऱ्यो बोल्न थालिहाल्यो,
योभन्दा पछाडि त दाइ देखिनु पनि हुन्न फेरि।
यो विषयमा चाहिँ यो कस्तो हुन्छ भने कतिजनाले सोध्नु भएको छ यो गीतको फन्डा हो भनेर होइन। यो दुई तिनवटा हुन्छ क्या, एउटा फन्डा हुन्छ, एउटा प्रोपगान्डा हुन्छ।
एउटा अन्डा हुन्छ।
तर यो फन्डा पनि होइन, प्रोपगान्डा पनि होइन, यो वितण्डा हो। यो गीतले चाहिँ अलिकति वितण्डा नै मचायो।
यसलाई तपाईँ के प्रश्न पार्नुहुन्छ? जनता जान्न चाहन्छन्, what do you mean by वितण्डा
वितण्डा भनेको चाहिँ अब त्यो फन्डाभन्दा ठुलो प्रोपगान्डा, प्रोपगान्डा भन्दा ठुलो वितण्डा मचायो क्या।
प्रोपोगान्डा?
वितण्डा त्यो आँधी बेरीले कहिले काहीँ मचाउँछ नि। अस्ति त्यो अमेरिकामा पनि त्यो टेक्सास राज्यमा आएको थियो नि, त्यस्तै भनिन्छ यसलाई।
हजुर, अब अहिले त हुन त युट्युबमा ट्रेन्डिङहरू हेर्ने भने पनि गाली गरिएका भिडियोहरू सबैभन्दा बढी चलेको देखिन्छ। ट्रेन्डिङमा अगाडि चाहिँ गालीका भिडियोहरू आउने गरेको देखिन्छ। हाम्रो चासो बढी चाहिँ गाली गर्नेमा कुरामै छ, होइन?
ए होइन होइन, गाली होइन, हाम्रो हरेक भिडियो होइन त्यो हो छक्का पन्जाको तपाईँ हाम्रो सबै हेर्नुहोस् पहिलेदेखि होइन, पहिला गाली हो हाम्रो।
अरू नै कुरा मैले भनेको छक्का पन्जा छोडौँ, सीमा सुवेदीको ट्रेन्ड हेरौँ अथवा। हजुर हजुर
अब म एउटा तपाईँलाई काटी कुरा, हाम्रो युट्युबमा जे हाले पनि पहिला गाली हो होइन।
हजुर
एक चरण एकदम माया गर्ने हुनुहुन्छ, पहिला सुरुमा एक चरण गाली नै आउँछ होइन, यो यो त्यो, अनि पछि जो जेन्युन, म अब जेन्युन त सबै जेन्युन, गाली पनि जेन्युन भन्नुपर्छ। अनि पछि अनि जो त्यो म्युजिक लभरहरू हुन्छ होइन, उहाँहरू पछि बिस्तारै जोडिँदै जानुहुन्छ, अनि मिश्रित प्रतिक्रिया आउँदा चाहिँ पछि राम्रो।
हजुर
जस्तो तपाईँ छक्का पञ्जा मुभी नै हेर्नु, 7000 जति डिसलाइक छ, अनि हाम्रो चाहिँ 7000 5000 डिसलाइक चाहिँ हाम्रो आफ्नै भएको हो क्या।
हजुर हजुर,
त्यो स्योर छ,
त्यो फिक्स छ त्यहाँ।
त्यो स्योर छ त्यो चाहिँ।
त्यो स्योर छ, स्योर छ।
अब चलचित्र छक्का पञ्जा जुन त्यसले चाहिँ दर्शकहरूलाई निरन्तर हँसाइरह्यो। चलचित्रमा सामान्यतया हामीले देख्ने गरेको अप्ठ्यारो के हुने गर्छ भने हाफ टाइमभन्दा अगाडि लगभग अधिकांश चलचित्रहरू राम्रै लाग्छ, किनभने विषयको उठान चाहिँ फरक तरिकाले हुन्छ, त्यसको सेटलमेन्ट चाहिँ लगभग एउटै हुन्छ, किन भन्दा अन्तिम फिल्म चोबारमै हुन्छ। हिरोहरूलाई त भोलि क्लाइमेक्सको सुटिङ छ है भनेपछि लोकेसन कहाँ भनेर भन्नै पर्दैन, सिधै चोबारमा पुग्न सकिन्छ। छक्का पन्जाले त्यो इन्डिङको समस्यालाई पनि राम्रोसँग सेटलमेन्ट गर्न सक्यो, किन भन्दा इन्डिङसम्म पनि सस्पेन्स जारी नै रह्यो, अन्तिम दृश्य आइपुग्दासम्म पनि सस्पेन्सहरू निरन्तर जारी रह्यो। छक्का पञ्जा 2 मा अन्तिमसम्म नै यसरी नै बाँध्न सक्ने कुरामा कतिको विश्वास गर्नु?
होइन, ओभर कन्फिडेन्स पनि छैन, अति आत्मविश्वास घातक हुन्छ र कमजोर आत्मविश्वास पनि छैन। कमजोर आत्मविश्वास भएको भए एक वर्षभित्रै हामीले यो दोस्रो श्रृङ्खला बनाउन सकिन्थेन। हाम्रो टिम वर्क राम्रो छ, सबै भाइहरूको एकदमै सहयोग छ।
मलाई लागेको चाहिँ मलाई अघिदेखि तानेर यहाँ किन उभिएको भन्ने प्रश्न सोधेको छ।
यसमा तपाईँलाई प्रश्न आउँदैछ कि दीपक दाईको जवाब सकियोस् भन्ने मात्रै खोजेको थिएँ मैले।
ए सबभन्दा राम्रो यसो गरौँ, यो पनि दुइटै समाज ल, होइन दुईजनाले बोलाउनु
होइन, कुरा सिधै छैन। ए
अब
पुरा जति बोलेको दिपकले यही बोल्छ भने थाहा पाइसक्यो।
ल ठिक छ,
ल केदार दाईसँग, अब केदार दाईलाई हामी मौका पनि दिउँ।
मसँग नि मसँग नि खास नयाँ कुरा केही छैन, जहाँ सोधे नि एउटै प्रश्न एउटै उत्तर।
नयाँ होइन, सोद्धाखेरि नयाँ सोधियो भने अलि सहज पनि हुन्छ,
तर उसलाई सोध्ने समय अहिले हो, उसको 6 बजेपछि ऊ चार्ज हुन्छ।
त्यसपछि त अप्ठ्यारै हुन्छ त्यसपछिको कुरा त। तपाईँलाई छक्का पन्जामा पनि, पहिलो छक्का पन्जामा पनि अथवा सबै फिल्ममाहरू तपाईँको चाहिँ सुर्के थैलीमै पनि यो विश्वस्त सूत्रले बताए अनुसार सुर्के थैली भन्ने गीत पनि जहाँसम्म माग्ने बुढा देखिन्छ त्यहाँसम्म बढी हेरेको भन्ने कुरा आइरहेको छ।
हजुर हजुर, कसले भनेछ यो फेरि हावा पत्रकार को आफैले भनेको?
तपाईँ यसो नभन्नुहोस्, तपाईँ यसरी उम्किन पाउनुहुन्न।
जनता जान्न चाहन्छन्,
पत्रकारिताको ताकतलाई पनि बुझ्नुहोस्, हावा पत्रकार नबन्नुहोस्।
भन्नु भन्नुहोस्,
हामी यसका तथ्य र प्रमाणहरू एक एक गरी तपाईँको अगाडि राख्न सक्छौँ।
ल भन्नुहोस्, कहाँसम्म हेरेको थियो सुर्के थैली?
यो विषयमा चाहिँ अब के फिर्ता गरौँ र बिचमा के ए ल ओके, हामी बिचमा आइपुग्यौँ, हामी मिलायौँ।
ठिकै छ, के छैन, प्रश्न अलि मिलाएर सोध्नु न, प्रश्नै बुझिएन।
केदार घिमिरे भनेपछि अहिले दर्शकहरूले हेर्दाखेरि पनि एकदम चासोको विषयमा खोजिरहने पनि खोजी खोजी हेर्ने। छक्का पञ्जा 2मा तपाईँको बिहेको कुरा चलेको थियो, सरी छक्का पन्जामा बिहे गर्नको लागि तपाईँले बेहुली पनि भेट्नु भएको थियो, जसलाई तपाईँले त्योभन्दा अगाडिदेखि नै मन पराइरहनु भएको थियो।
हजुर, कसलाई हो त्यो, कसलाई हो त्यो खास?
अहिले छक्का पन्जा षष्ठ कुमारी मध्ये एक होइन, पञ्चकुमारी त छँदैछ होइन, षष्ठ कुमारी दिपाश्री निरौला, उहाँलाई चाहिँ तपाईँले सुर्के थैली खै भन्दादेखि मन पराएको छक्का पञ्जा 2मा पनि लास्टमा आइपुग्दा केटी भेटियो भन्ने थियो, तर त्यहाँ बिहे भइसकेका थिएन।
निरौला,
अहिले छक्का पञ्जा 2मा तपाईँको बिहे भएको छ कि अथवा त्यो बिचमै ब्रेक भयो?
त्यो ब्रेक भयो, त्यो अहिले चाहिँ दिपाश्री खेल्नु भएको पनि छैन। यो कथा नै बेग्लै हो क्या,
कथा बेग्लै त हो, तर त्यसमा त बिहे गर्ने भन्ने कुरा भइरहँदाखेरि बिहे नहुनुको पछाडि के दीपक राज गिरीको षड्यन्त्र हो? जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन् होइन। तपाईँ पनि साह्रै हँसाउनुहुन्छ फुलबहादुरजी होइन।
हजुर, मेरो ए भन्नु मैले बिर्सिएर रहेछु त, राम राजा भन्न आँटेको थिएँ मैले त।
के नाम हो तपाईँ खास? ए राजा राजेन्द्र। गम्भीर प्रश्न के त हो? प्रश्न चाहिँ के हो? कतिले बेर सोध्नु न के हो
अब छक्का पञ्जा 2मा तपाईँलाई आफूलाई भित्रबाट हुन्छ नि कतिको विश्वास छ यो चलचित्रले छक्का पञ्जा भन्दा धेरै व्यापार गर्न सक्छ अथवा छक्का पञ्जा भन्दा धेरै मन पराइन्छ अथवा छक्का पन्जाको भन्दा काम राम्रो गरिएको छ?
यसमा चाहिँ छक्का पन्जा भन्दा फरक चाहिँ के मलाई आत्मविश्वास भएको छ के कुराले भन्दाखेरि यो चाहिँ अहिलेका कलेज पढ्ने यङ जेनेरेसनको कथा हो।
हजुर
अब हाम्रो छक्का पन्जासम्म आउँदाखेरि चाहिँ हामी के मेकानिजमबाट चलिरहेको थियौँ भन्दा तितो सत्य एउटा सहरको वर्गले हेरिने मन पराइने सिरियल थियो, जिरे खुर्सानी काठमा हेरिन्थ्यो होला, हाम्रो गाउँमा हेरिन्थ्यो होला, के थियो होला, गाउँमा हेरिन्थ्यो होला होइन।
हजुर, मेरी भाषा गाउँमा हाम्रो। हजुर,
ती सबै हामीलाई माया गर्ने दर्शकहरू हलमा आइदिनु भएको थियो होइन। हामीलाई मन पराउने अलिकति, जिरे खुर्सानीले मन पराउने अलिकति, तितो सत्य मन पराउने अलिकति, यसरी चाहिँ थियो होला होइन। अब यसमा चाहिँ प्लस के छ त भन्दाखेरि अब अहिलेको कपाल ठाडो पार्ने होइन, ट्याक्क कलेज गरिसकेपछि अस्ट्रेलिया जाने, अमेरिका जाने भन्ने छ होइन।
वर्षाको पालो खोइ भनिछ यहाँ लाइभमा, वर्षाको पालो खोइ भनिसक्यो।
अब यसमा नि दाइ, माग्ने बुढा जसको बिहे गरेको छैन उसको छोरोको कथा होइन देखियो नि त।
प्रियङ्का दी पनि हुनुहुन्छ पछाडि।
अब माग्ने बुढा चलचित्रमा छ अनि
तपाईँहरूको गन्थन सकिँदैन।
म आएँ।
+2 जेनेरेसनको स्टोरी हो भन्ने कुरामा माग्ने बुढा कसरी फिट हुन्छ त्यहाँ?
त्यस्तो छ नि त अनि त्यो +2 पढ्नेको काका हुनु सक्दैन माग्ने बुढो, हानिदिउँ क्या,
बाउ पनि हुनसक्छ,
बाउ त हुनै नसक्ने देखियो, किनभने
बाउ हुनु सक्दैन, ल मामा हुनु सक्दैन, काका हुनु सक्दैन, ठुलो बा हुनु सक्दैन।
बिहे नगरिकन बाउ हुन सक्छ भने त ठिक छ।
हाई प्रिङ्कु,
फेरि र यही बिचमा प्रियङ्का कार्की पनि
हाई
प्रियङ्का कार्की पनि हुनुहुन्छ अगाडि, लाइभ भइरहेको छ।
हुनुहुन्छ। र अब केदार दाई, हामी दर्शकहरू पनि केदार दाईको अनुहारबाट एकदम मोहित भएर वर्षा खोइ त भनेर खोजिराख्नु भएको छ।
हजुर।
प्रियङ्कालाई पनि खोज्नु भएको छ। प्रियङ्का दी
मेरो अनुहार कति वाक्क भइसकेको छ के इन्टरभ्यूमा देख्दा देख्दा वर्षा खोइ प्रियङ्का खोइ भन्ने भइसक्यो होइन।
यहाँनिर के भन्नु थाहा छ? माग्नुको दिमाग नचाटा जर्नालिस्ट भन्नुहुन्छ।
ल ए हो,
माग्नुको दिमाग नचाट, अब ठिकै छ दाईको दिमागै भएको।
जसको जे छैन के चाहने?
र यही बिचमा नेपाली चलचित्रको क्षेत्रमा पछिल्लो समय एउटा कम्प्लिट प्याकेजको रूपमा प्रियङ्का कार्की छक्का पञ्जा वडा नम्बर 6 देखि नै यो 6 को युनिटसँग हुनुहुन्छ, सँगै छक्का पन्जाबाट अगाडि बढ्नुभयो, यो टिमसँग जोडिएर अगाडि बढ्नु भएको छ वर्षा राउत।
आउनुहोस्।
राउत राउत, यो अलिकति गडबड
कुन बेला आउँछ?
सिके राउत
हुनुको पीडा मलाई जति अरू कसलाई थाहा होला। र वर्षा राउतलाई छक्का पन्जाबाट चाहिँ अलिकति हाफ बोइल बनाउनु भयो दीपक राज गिरीले भन्ने आरोप थियो।
Half boil.
Half boil मतलब
ऊ आफै फुल भएछ फेरि।
यो एउटा अहिलेको चाहिँ जुन +2 जेनेरेसनमा रहेछ हाफ बोइल भन्ने रहेछ एउटा चलन, जो चाहिँ अलिकति यो मिडल एजको अद्वैसे
मैले भन न,
ए
जात्रामा पनि त्यही चल्यो।
हजुर,
अब अहिले छक्का पञ्जा 2मा पनि त्यही हो कि अथवा परिवर्तन हो?
ल अहिलेको
तपाईँ ट्रेलर हेर्नु भएको छैन?
ट्रेलर त हेरेको छु, तर पर परबाट हेरेको छु, पुरा देखिने गरी हेरेको
अनि
उसले यस्तो यता हाफ बोइल छ उसको अहिले।
छु, गीत मात्रै हेरेको छु।
त्यो त हाफ बोइल गीतमा पनि हेर्नुभयो होला, हाफ बोइल।
गीत त हेऱ्यो, गीतले त गीत त ड्रिम सिक्वेन्समा जे पनि जान सक्छ नि। किन भन्दाखेरि चाहिँ दिलमा मेरो ए दर्द डिस्को भन्ने चाहिँ पुरै आँखा पनि नदेख्ने, कान पनि नसुन्ने, खुट्टा पनि नचल्ने मान्छेको पनि डान्स त्यस्तो देखिन्छ नि त। चलचित्रमा ड्रिम सिक्वेन्सले जे कुरा पनि क्रिएट गर्न सक्छ। अहिलेको चाहिँ चरित्र र पहिलेको चरित्रमा अन्तर के छ? सन्तुष्टि त्यसमा बढी थियो कि यसमा बढी छ?
अन्तर धेरै छ, सन्तुष्टि दुइटैमा।
Thank you very much. Priyanka Karki हुनुहुन्छ। प्रियङ्का कार्की चाहिँ पछिल्लो गीतमा पनि देखिनुभयो। गीतमा तपाईँको सुटिङ हुँदा हुँदै तपाईँ लड्नुभयो भन्ने पनि समाचारहरू आइरहेको थियो।
लडेँ, कहाँ लडेँ म?
सुटिङमै लडेको भन्ने समाचारहरू
पेन्ट भएर लड्नु भएको कि?
त्यो चिप्लेको
आइरहेको थियो।
यस्तो छ, ग्राउन्ड एकदम धुलो थियो, हामी पानी परेर त नाच्नु पर्ने थियो, अनि स्लाइड हुन्छ नि त,
पानी
हजुर, चिप्लिन्छ।
अब एकदम स्टेप स्टेप लिँदाखेरि
हजुर
रिङ्कु मेरो बाबा।
अब यस्तो मेसी पनि कहिले चिप्लिन्छ होइन, मेसी चिप्लिन्छ, रोनाल्डो चिप्लिन्छ है।
हजुर, फुटबल खेल्ने त सबै चिप्लिन्छ नि, चिप्लिन नहुने भनेको किपर मात्रै हो।
होइन नाच्ने पनि त ल यो महिलाको टोली राम्रो हेर्दा ब्युटिफुल। म चाहिँ
ब्युटिफुल देखिनु भएको छ। यसमा बिचमा अलिअलि काग पनि चाहिन्छ।
एउटा काँडा
अब दिपा दिदी, चलचित्र छक्का पञ्जा २ को ट्रेलर रिलिज हुँदै गर्दाखेरि अब दीपक दाईले पनि भन्नुभएको थियो वसुन्धरा भूषाल दिदी पछाडि चाहिँ दिदीले बेडो थाम्दै अगाडि बढिरहनु भएको छ भन्ने पनि छ। आज खुसीको सीमा छैन, किनभने दिदी हामी यो चलचित्रको बेग्लो प्रतीक्षामा दर्शकहरू पनि यति हुनुहुन्छ कि अहिले पनि निरन्तर बढिरहेको छ भ्यूहरू। यति यो प्रतीक्षा जस्तो गीतहरू रिलिज हुने बित्तिकै पनि त्यति ठुलो मात्रामा भ्यूहरू प्राप्त हुने विश्वास त दर्शकहरूको अहिले प्राप्त भइसकेको छ। किन भन्दा मान्छेहरू छक्का पञ्जा 2 हेर्नको लागि चाहिँ तयार भएर बसेका छन्।
हजुर
अब बाँकी भनेको माउथ पब्लिसिटी मात्रै छ जस्तो लाग्छ।
होइन, अब चलचित्र एकदमै कोसिस गरेका छौँ हामी सबै टिमले।
हजुर,
हामीलाई छक्का पञ्जा रिलिज भइहाल्यो, छक्का पञ्जा हिट भइहाल्यो, छक्का पञ्जा 2 त भइहाल्छ नि भन्ने हिसाबले हामी कहिले पनि हिँडेनौँ यो दौडमा, किनभने एकपछि अर्को राम्रो गर्नुपर्छ, किनभने सबै दर्शकहरूले श्रोताहरूले मन पराएको के अरे फिल्मलाई चाहिँ अझै धेरै मिहिनेत गर्नुपर्छ भनेर लाग्यौँ। त्यस कारणले गर्दा ढुक्क भएर बस्ने समय थिएन। त्यस कारणले गर्दा आज हामीले ट्रेलर रिलिज गऱ्यौँ, ट्रेलरबाट धेरै आशीर्वाद पाइरहेको छु र त्यही भएर पनि आज एउटा हामी एउटा प्रयोग पनि गरिरहेछौँ। रेडियो अडियो फर्सी नेटवर्क अनि त्यसपछि OS Nepal, live Nepal, media एनपीबाट चाहिँ हामी अकस्मात यो लाइभ गर्ने सोच आयो। र मेरो सबैभन्दा ठुलो कुरा चाहिँ मेरो कलाकार मलाई जसले यति धेरै माया गरेर मलाई यो ठाउँमा पुगाउनु भएको छ, वास्तवमा म एक्लै पुगेको होइन, उहाँहरूको then पनि हो, सबैजनाको then हो होइन।
अब दिदीलाई एउटा प्रश्न, अघि मैले किरण दाईसँग पनि थोरै कुराकानी गरेँ। चलचित्र छक्का पन्जामा पनि धेरै त्यस्तो घटना भयो भन्ने गरिन्छ, खिचिसकेको दृश्यहरू पनि पछाडि एडिट गरेर हटाइयो, काटियो।
हजुर,
जस्तो अहिले छक्का पञ्जा 2 मा त्यो भइरहेको छ कि छैन?
छक्का पन्जामा यस्तो हुन्छ, अब फिल्म भनेको चाहिँ कस्तो रहेछ भने थ्योरी भनेको चाहिँ जे आउँछ त्यो सबै खिच्ने, 3 घन्टा 4 घन्टा कति हुन्छ त्यो खिच्ने, आएको जति, त्यसपछि काट्ने हो क्या।
हजुर हजुर। अब यहाँ तपाईँलाई मैले प्रश्न सोध्न चाहेँ, this is the question near about Rishi Dhamala.
मान्छेलाई पानी नदिउँ।
तपाईँ भन्नुहुन्छ चलचित्र भनेको मेरो सन्तान हो, चलचित्र भनेको मेरो सन्तान हो भन्नुहुन्छ, सन्तानको खुट्टा हात औँला कसरी काट्न सक्नुहुन्छ त?
हजुर, त्यो जन्मिसकेपछि स्वस्थ जन्मे त्यो पो त ठुलो कुरा हुन्छ त। त्यो सन्तान भन्ने बित्तिकै मैले पेटमा राखेको सन्तानलाई मैले पालन पोषण गर्छु नि, नराम्रो कुराहरू खायो भने नराम्रो हुन्छ, नराम्रो कुरा फाल्ने, राम्रो राम्रो कुरा खाने।
हजुर, यसको जवाफ मेरो दिमागमा आयो।
हजुर,
त्यसमा काट्ने भनेको ट्युमर काट्ने हो, धेरै भएको कपाल काट्ने हो, नङ काट्ने हो।
फेरि प्रेग्नेन्ट हुँदाखेरि तपाईँको रुगा लाग्छ, त्यो रुगालाई काट्नु पर्यो होइन।
हजुर, पर्यो। हजुर
प्रेग्नेन्ट भएको बेलामा के भन्छ त्यसलाई तपाईँको प्रेसर हाई हुन्छ, त्यसलाई काट्नु पर्यो
हजुर।
अरे दिपाजी, हामी एउटा प्रश्न गर्छु यो बिचमा,
भनेपछि भन्नु न
माग्ने बुढाको प्रश्न आइरहेको छ,
के छ कि तपाईँ शादी गर्नुभएको छैन, तपाईँ कसरी रुगा लाग्छ प्रेग्नेन्टमा कसरी थाहा पाउनु भएन?
शादी गर्नुभएको छैन, कसरी तपाईँ रुगा लाग्छ प्रेग्नेन्ट हुँदा, कसरी त्यो हुन्छ भन्ने कुरा थाहा छ भन्नु।
त के गर्नु, अलिकति पढे लेखेको छु क्या, त शादी नै गर्नुपर्छ भन्ने छैन, लेकिन यस्तो हुन्छ कि सन्तानभन्दा पनि ठुलो हुन्छ यो बिहा, यो भने यो भन्छ फिल्म निकाल्ने भनेको नि, बापरे छोरीको बिहा गर्नुभन्दा पनि चौपट काम छ, यति धेरै छ। छोरीलाई त बिदा गरे भयो भने चाहिँ यहाँ त के गर्ने, जन्तीलाई पनि त्यति खुसी बनाउनु पर्यो, जन्ती भन्ने तपाईँहरू हुनुहुन्छ क्या।
हजुर,
यहाँ कमेन्ट आएको छ, प्रियङ्का दिदी खै बोल्नु भएन रे।
प्रियङ्का दिदी बोल्नुहोस् बोल्नुहोस्,
सोधेको छैन, कहाँबाट बोल्नु नि?
प्रश्नै सोधेको छैन कसरी बोल्नु, पालो आउँदैछ नि त। यो जहिले पनि हिरोको रोलमा लास्टमा भन्ने गरिन्छ र स्टेज प्रोग्रामहरूमा जाँदा पनि फलानु आउँदैछ भन्ने राखिन्छ र लास्टमा राखेर अगाडि अरू सबै सिद्ध्याइन्छ। प्रियङ्काजीको यो चलचित्रमा चाहिँ के छ तपाईँको भूमिका?
ए आउन बसाए।
नमस्ते कैलाशी यहाँहरू सम्पूर्ण जसले मलाई हेर्दै हुनुहुन्छ, अलिक रुगा लागिरहेछ, रेडियो अडियोमा सुन्दै हुनुहुन्छ, अलिक सन्चो छैन होइन?
रेडियो अडियोमा सुन्दै हुनुहुन्छ।
सँगै हेरिरहनु भएको पनि
हजुर, सँगै हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। छक्का पञ्जा 2मा चाहिँ छक्का पञ्जा कम्प्लिटली डिफ्रेन्ट हुन्छ, कुनै पनि वेमा वाइज पनि होइन, तर छक्का पञ्जा 1 जस्तै 2मा पनि एकदमै बोल्ड र एकदम आफूले आफ्नो डिसिजन लिन सक्ने, कसैसँग नडराउने निडर क्यारेक्टरमा देख्नुहुन्छ मलाई चाहिँ, तर कम्प्लिटली डिफ्रेन्ट छ, कुनै प्रकारको लिङ्क।
अब एक खालको एउटा चाहिँ भनाइ के पनि छ भने जस्तो चलचित्र सिक्वेल बन्ने हो भने अघिल्लो चलचित्रबाट कन्टिन्यू हुनुपर्थ्यो, हुनुपर्ने हो, तर नेपालमा चाहिँ सिक्वेलहरू अघिल्लो चलचित्रबाट कन्टिन्यू रहेनन् भन्ने पनि आरोप छ एकातिर चाहिँ। तर कन्टिन्यू रहेको लुट चलचित्रको पनि पछि फेरि प्रतिक्रियाहरू चाहिँ अपेक्षाकृत राम्रो पनि रहेन। फेरि अहिले पछिल्लो समयमा दर्पण छाया 2, आगो 2 लगायतको चलचित्रहरू 2 चाहिँ अलिकति अपेक्षाकृत दर्शकहरूले मन नपराइदिइरहेको अवस्थामा छक्का पञ्जा 2 चाहिँ मन पराउनुहुन्छ भन्ने कुरामा तपाईँ कसरी विश्वस्त रहनुहुन्छ?
मलाई लाग्छ 2 भन्ने बित्तिकै दर्शकहरूको एक्सपेक्टेसन आफै हाई हुन्छ कि, किन मान्छेहरूले 2 जब तब बनाउँछन् जब 1 चल्छ, नत्र त किन 2 बनाउनु, 1 कसैले चिनेकै छैन भने 2 थपेर किन बनाउनु होइन।
हजुर,
सो प्रायः जस्तो 2 बन्ने भनेकै 1को हाइप धेरै हुँदा, 1 राम्रो हुँदा, 1ले माया पाउँदा, 1ले सफलता पाउँदा हो। सो अभियसली त्यो हिसाबमा 2 बनाउँदाखेरि मेहनत त्योभन्दा 10 गुणा बेसी गरेर गर्नु पर्यो, त्योभन्दा राम्रो कन्टेन्ट, त्योभन्दा राम्रो पर्फर्मेन्स, त्योभन्दा राम्रो स्क्रिन प्लेमा बाँधिएर काम गर्न सक्नु पऱ्यो नि त। अब त्यहाँ चुक्यौँ भने चाहिँ मान्छेले ए वानै राम्रो थियो बेकार हेर्न आएछु भन्ने स्वाभाविक हो, किनभने एउटा सर्टन लेभलको एक्सपेक्टेसन राखेर आउनुहुन्छ दर्शकहरू 2 हेर्नको लागि चाहिँ। हरेक फिल्ममा जिम्मेवारी बढ्छ, धेरै बढ्छ, प्रेसर धेरै बढ्छ।
जिम्मेवारी बढ्छ।
मलाई आज यहाँ ट्रेलर लन्चमा त मलाई डर लागिरहेको थियो बिहानदेखि, अब के भन्ने हो, छक्का पन्जाको ट्रेलरसँग स्योर कम्पेयर गर्ने होला, यस्तो भन्ने होला, ला यो मन परायो, त्यो हुन्छ क्या अभियसली।
हजुर,
तर त्यो भन्दा भन्दै अब आफ्नो फिल्म हो, त्यसैले अलिकति मेरो मनको नजिक रहि नै हाल्छ होइन। तर एट the same time Chhakka Panja 2 release हुन अब 3 हप्ता पनि बाँकी छैन होला होइन, तर आजको दिनसम्म पनि हामी काम गरिरहेको छौँ।
अब एउटा प्रश्न फुसुक्क म सोध्न चाहन्छु, यो युनिटले धेरै नसुनेको नायिका ग्ल्यामरको क्षेत्रमा काम गर्ने होइन, हिरोहरूसँग सङ्गत हुनुपर्ने जोकरहरूको भूमिका गरेर खेलिरहेको छ भन्ने कुराहरू गर्दैन?
Light light light
गर्दैन, गर्दैन, किनभने आफ्नो क्यारेक्टर राम्रो गर्ने हो, आफ्नो भूमिका राम्रो गर्ने हो।
light light light.
छक्का पन्जाबाट जुन प्रकारले मलाई मान्छेहरूले चम्पा भनेर चिन्यो नि अहिलेसम्म, चम्पा जस्तो हाउस होल्ड नेम जस्तो भइसक्यो कि, र यदि त्यस्तै हुने भएको थियो भए त मलाई कसैले यादै गर्दैन थियो होला। तर one of the most bold, daring, ए एकदम ठिक पारे राजालाई भनेर त्यो वेमा निस्केर आएको थिएँ म त्यो फिल्ममा, त्यति माया दिनुभएको थियो मलाई दर्शकहरूले। सो त्यो I think कुनै पनि हालतमा त्यो राइट हुँदैन, आफूमा क्षमता हुनुपर्छ, आफूले राम्रो काम गर्न सक्नुपर्छ, आफू नोटिस हुन्छ, त्यो चाहिँ हुनुपर्छ।
जस्तो अब अन्तिम एउटा प्रश्न, अरू चलचित्रहरूको युनिटमा तपाईँले काम गर्दा र छक्का पन्जाको युनिटमा काम गर्दा फरक के पाउनु?
फरक चाहिँ फर्स्ट अफ अल यहाँले भन्नुभएको जस्तो सबैजना जुन तपाईँले भन्नुभयो नि यो हाँस्य क्षेत्रबाट हुनुहुन्छ नि त, एकदमै रमाइलो सेट, एकदमै रमाइलो सेट, कहिले पनि कुनै प्रकारको प्रेसर नहुने, कुनै प्रकारको तनाव नहुने, सानो सानो ब्रेक भयो भने पनि कसैले कसैले कता न कता कुनाबाट हँसाइहाल्ने, हाँसिहाल्ने, टाइम बितेको थाहै नपाउने, सुटिङ स्केड्युल 40, 50, 60 दिन पुग्ने केही फिल नहुने, रमाइलो लाग्ने।
हजुर, मैले भन्न सजिलो हजुर,
सो रमाइलो गरी गरी हाँसी हाँसी खेली खेली बनेकै छक्का पञ्जा पनि छक्का पञ्जा।
टेकहरू कति चाहिँ रिटेकहरू कतिको खानु पर्यो र रिटेक खाँदाखेरि चाहिँ गाली खानुपर्ने अथवा त्यो बेलामा चाहिँ हँसाउने मान्छे सन्किँदो रहेछ कि अथवा दङ्गिँदो रहेछ कि रहेछ?
होइन, त्यस्तो त थिएन यो सेटमा। हो, अभियसली रिटेक्सहरू चाहिँ हुन्थ्यो, किनभने दिपा दिदी एकदम पर्टिकुलर हुनुहुन्छ आफ्नो क्यारेक्टर्सको बारेमा, क्यारेक्टर्सको पर्फर्मेन्सको बारेमा, र त्यो हुनु पनि पर्छ। अब कोही कोही बेला टेक्निकली रिटेक भइन्छ, कोही कोही बेला फोकस आउट हुन्छ, कोही कोही बेला घाम लाग्दा लाग्दै बादल लाग्छ, सो त्यसमा हाम्रो त्यसरी कन्ट्रोल हुँदैन, हजुर कहिलेकाहीँ कन्ट्रोल हुँदैन।
कहिलेकाहीँ प्लेन उड्दिन्छ माथिबाट।
तर त्यो भन्दा भने पनि रिटेक भनेको कहिले पनि एक्टरको लागि प्रब्लम चाहिँ हुनु हुँदैन। मलाई चाहिँ कहिले प्रब्लम भएन, किनभने त्यो मेरो काम हो, मेरो कर्तव्य हो, गर्नुपर्छ होइन। र जुन टिममा जुन डिरेक्टरले चाहिँ झन् रिटेक गरी गरी राम्रो काम निकाल्न खोज्छ त्यो भनेको झन् राम्रो डिरेक्टर हो, दिपा दिदी भन्नुहुन्छ।
यो विषयमा जस्तो कतिपय चाहिँ समीक्षकहरूले के पनि भन्ने गर्छन् भन्दा राजेश दाईको चाहिँ चलचित्रहरूमा पछिल्लो समय किन चाहिँ सोचे जस्तो भएन भन्ने कुरामा पनि केही मान्छेहरूले के भन्छन् भन्दा राजेश दाईको चाहिँ यो हाइट निर्माण भयो कि निर्देशकहरूले रिटेक गर्नको लागि चाहिँ रिटेक गराउने हिम्मत पनि राखेनन्, त्यो कारणले पनि राजेश दाईको चाहिँ पछिल्लो समयमा चाहिँ पहिलेको जस्तो राम्रो चलचित्रमा अभिनय लगायतको चिजहरू रहेन भन्ने पनि एक खालको तर्क छ। सायद यसमा सत्यता हुन पनि सक्छ, नहुन सक्छ, त्यो अर्को कुरा रह्यो। तर यो चलचित्रको युनिटमा आइदिनु भयो। हामी हास्यव्यङ्ग्य गर्ने मान्छेहरू छक्का पञ्जा 6 छ, वडा नम्बर छ, यो सबैलाई हामी स्वामित्वको रूपमा आफ्नो चलचित्रको रूपमा हेर्ने गर्छौँ। तपाईँलाई यो क्षेत्रमा पनि यो जनरासँग पनि मिलेर काम गरिदिनु भयो, तपाईँलाई धन्यवाद।
Thank you, thank you so much.
यो कुराकानीको लागि पनि धन्यवाद। र म चलचित्र जात्रा, धन्यवाद यहाँलाई।
हस् हस्।
चलचित्र जात्राका निर्देशक प्रदीप भट्टराईलाई म अगाडि एकपटक कुराकानीको लागि आमन्त्रण गर्छु। प्रदीपजी उता गला मिलाइराख्नु भएको छ प्रियङ्का कार्कीसँग। र यो बिचमा हिरोहरूको इन्ट्री पनि भइरहेको छ, पछिल्लो पुस्ताका हिरोहरूको। प्रदीपजी, चलचित्र निर्देशनमा तपाईँले जात्राबाट डेब्यू गर्नुभयो, त्योभन्दा अगाडिको कामहरू त धेरै नै छ। मान्छेहरूले देख्दाखेरि चाहिँ एउटै चलचित्र पहिलो चलचित्रबाटै सफल भयो, भाग्यमानी लक्की भन्ने त भइ नै हाल्छ। अगाडिको सङ्घर्ष, एउटा फुच्चे केटो हुँदादेखि चाहिँ क्यामेरा एक्सन रोल सँगसँगै काम गर्नुभयो, त्यसको कुराहरू त पछाडि छँदैछ। जात्रा रिलिज अथवा जात्राको ट्रेलर रिलिज हुँदा तपाईँलाई कस्तो महसुस भएको?
जात्राको ट्रेलर रिलिज हुँदाखेरि यति एक्साइटमेन्ट थिएन, किनभनेदेखि एकदमै कामहरू खातमाथि खात थियो, कामै सिद्धिया थिएन। ट्रेलर आउला, रेस्पोन्स कस्तो आउला भन्ने नै थिएन क्या।
हेरे हेरे अहिले आउँदा आउँदै हेरेँ गाडीमा।
ट्रेलर यता फालिरहेको छ, हामी अर्को काम गरिरहेको थियो, त्यति एक्साइटमेन्ट नै थिएन।
तर जात्राको जुन पछि रेस्पोन्स रह्यो चलचित्र रिलिज भइसकेपछि, त्यो जुन रेस्पोन्स पछाडि प्राप्त भयो, जुन व्यापार गर्यो चलचित्रले, त्यो तपाईँहरूको अपेक्षा भन्दा कम थियो कि अपेक्षा बराबर थियो कि अपेक्षाभन्दा बढी थियो?
त्यो ब्याट्री सकिन लाग्यो कि।
इमान्दार भएर बताइदिनुहोस्।
हामीलाई अब जस्तो अब इकोनोमिकल्ली त अब
हिरोको यो इन्ट्री हेर्ने होला।
कमै हो होइन, हामीले जसले जति कुरा गरे पनि इकोनोमिकल्ली त जात्राले अब व्यापार त कमै गरे हो होइन।
हजुर हजुर
तारिफ पनि त्यति पाउँछ भन्ने चाहिँ सोचेको थियो होइन।
हजुर,
तर अब दाइ जात्राको बारेमा के भन्ने
होइन
एकदम जात्रा 2 अब तयारी हुँदैछ होइन। अब अनि त्यो जात्रा चाहिँ एकदमै झन् त्यो यसको नाम चाहिँ महाजात्रा हुनुपर्छ होइन, महाजात्रा।
उहाँ हो होइन।
त्यो महाजात्रामा अब म पनि हुन्छु, आफ्नै कुरा।
पऱ्यो नि त थप्नुपर्छ।
अनि त्यसपछि जुन तारिफहरू क्रिटिकल्ली कमर्सियल्ली जुन भयो जात्राले, मेरो लागि चाहिँ एकदमै राम्रो भयो।
हजुर, ल अब छक्का पञ्जा 2बाट तपाईँको अपेक्षा के?
मैले छक्का पञ्जा २ को ट्रेलर मैले अहिले पनि कुरा गरेँ, मलाई छक्का पञ्जा 1 को ट्रेलरभन्दा 2 को ट्रेलर मन पर्यो, किनभनेदेखि म अलिकति सिनेमेटिक एङ्गलबाट हेर्छु होइन।
हजुर,
छक्का पञ्जा 1 को चाहिँ पन्च लाइनहरूमा सीमित ट्रेलर थियो, यो चाहिँ फिल्मी छ ट्रेलर। म एकदमै एक्साइटेड छु यो ट्रेलरसँग।
धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।